साथीहरू, मानिसले के पढेर जान्छ कि पढेर जान्छ? सकेसम्म पढेर जान्नु, सिकेर जान्नु, पढेर नजान्नु है, फेरि म जस्तो हुनु होला। नमस्ते साथीहरू। साथीहरू, पैसा त कमाउनु भएको छ, सदुपयोग कति गर्नुभएको छ? साथीहरूलाई थाहा छ नि होइन, पैसाको पावर, पैसा यति पावरफुल हो, पैसाको लागि के के हुन्छ, पैसाको लागि हामीले के के गर्छौँ र पैसाले के के गर्न सक्छ, अनि पैसा नभएमा के हुन्छ, पैसा बढी भएमा के हुन्छ, पैसाको सदुपयोग के हो, पैसाको बारेमा बुझ्न एकदमै जरुरी छ है। विशेष गरेर अझ भनौँ, म कमाएर चाहिँ आफ्नो कमाइले अगाडि बढ्छु, मसँग प्रशस्त सम्पत्तिहरू छैन, मसँग बाबुबाजेको सम्पत्ति छैन, म सबै कुरा आफैले गर्नुपर्छ, वा बाबुबाजेको सम्पत्ति भए पनि म कसरी आफ्नो सम्पत्तिलाई कसरी सदुपयोग गर्न सक्छु, कसरी म रमाइलो पनि गर्न सक्छु, पैसाको सदुपयोग गर्न सक्छु र कसरी म आफ्नो आफ्नो इन्कमले अगाडि बढ्न सक्छु, यो कुराहरू थाहा हुन एकदमै आवश्यक छ है। साथीहरू, मानिसले के पढेर जान्छ कि पढेर जान्छ? सकेसम्म पढेर जान्नु, सिकेर जान्नु, पढेर नजान्नु है, फेरि म जस्तो हुनु होला। मान्छेको बेला आउँछ, मान्छेको उमेर हो, जब मान्छेले सिकेन, सिकाउने मान्छे भएन होइन, त्यो बेलामा थाहा पाउने उसले चाहना गरेन वा उसलाई कसैले थाहा दिएन भने सबैभन्दा ठुलो कुरा त्यो हो। थाहा पाई थाहा पाई नगर्नु र थाहा नपाइकन बिग्रिनुमा फरक पर्छ। त्यसकारण साथीहरू बुझ्नुहोस्, अझ म भन्छु विशेष गरी 22-25 वर्षका भाइ बहिनीहरू जो चाहिँ हामी आफै आफ्नै खुट्टामा उभिएर आफ्नो इन्कम अनुसार खर्चको ब्यालेन्स गरेर पैसालाई सही सदुपयोग गरेर आफ्नो इन्कम र खर्च चाहिँ बराबर लेभलमा मिलाउँछु भन्ने साथीभाइहरू चाहिँ कुरा बुझ्नुहोस् है। पैसाको अत्यन्तै महत्त्व छ साथीहरू। अहिले यङ उमेरमा हामीले कमाउँदाखेरि पैसा बचत गर्न सकियो भने त्यो पैसाले अलिकति पछाडि धेरै फरक पार्दो रहेछ। साथीहरू, पछि सोचेर पछि पश्चाताप गरेर के काम र, जति गर्नु सक्ने बेलामा हामीले गर्न सकेनौँ भने पछिको पश्चाताप केही पनि काम लाग्दैन, त्यो फर्केर आउँदैन। त्यसकारण जे गर्नु छ सुरुवातीमै प्लान गरेर एकदम योजनाबद्ध तरिकाले पैसादेखि लिएर हरेक कुराको योजना बनाउनुपर्छ। विशेष गरेर पैसाको, मनी यति पावर छ नि पैसाको होइन, त्यो पैसालाई कसरी सदुपयोग गर्ने र कसरी आफू खुसी हुने, आफ्नो आवश्यकताहरू पुरा गर्ने एकदमै जान्नुपर्छ है साथीहरू। यही विषयमा म थोरै कुराहरू गर्छु, यहाँहरूले ध्यानपूर्वक सुन्नुहोला, सुन्नुपर्छ यस्तो कुराहरू। यो कुराहरू हामीले सुनेनौँ, हामीले बुझेनौँ भने जिन्दगीमा पछुताइन्छ साथीहरू। र यो मैले भिडियो बनाइरहँदा यो भिडियो चाहिँ फेरि होइन अलिकति त्यस्तै योजना बनाएर राम्रो काम गरिरहनु भएको, एकदमै प्लानिङ गरेर आफ्नो कामहरू अगाडि बढाइरहनु भएको उहाँहरूलाई त सम्मान छ, उहाँहरूबाट त हामीले सिक्ने हो, उहाँहरूको लागि होइन। विशेष गरेर के गर्ने कसो गर्ने भन्ने साथीहरू र सुरुवाती चरणबाट नै अब केही गरेर मेरो खुट्टा आफ्नै खुट्टामा उभिएर मैले केही जब गरेर वा बिजनेस गरेर चाहिँ म अगाडि लाइफ अगाडि बढाउँछु भन्ने साथीहरूको लागि यो भिडियो हो है। साथीहरू, पछाडि पछुताउनुभन्दा अहिले सुरुमै राम्रो योजना बनाउनु होला। पैसाको आफ्नो इन्कम आम्दानी अनुसारको खर्चको विवरण एकदमै योजना बनाउनु होला। ट्याक्क मेरो यति आम्दानी छ, म यति खर्च गर्छु, एनी how यति खर्चमा चाहिँ म पुऱ्याउँछु भन्ने तरिकाले चाहिँ आफ्नो योजना बनाउनु होला। बरु भनिन्छ नि, साग र सिस्नो खाएर बस्ने आनन्द मनले, हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको गीतै छ नि, साग र सिस्नो आनन्द मनले भन्ने। त्यस्तै साथीहरू, पैसा एकदमै आफ्नो इन्कम अनुसार कसरी हुन्छ सुरुमा योजना बनाउनु पऱ्यो, यति खर्च गर्छु, यति इन्कम छ, यो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु होइन, आफ्नो खर्च कहाँ कहाँ छ, आफ्नो इन्कम के के छ, अब त्यो खर्चलाई हामीले म्यानेज गर्नु पऱ्यो। अब विशेष त नेपालमा हाम्रो देशमा एकदमै मादक पदार्थ सेवनबाट पैसा एकदमै खर्च भएको छ।
रमाइलो भन्ने बित्तिकै पैसाको अति धेरै दुरुपयोग भएको छ। त्यसकारण आफ्नो क्षमता अनुसारको खर्च गर्न कति पनि नलजाउनु साथीहरू, केही पनि छैन। यदि मापसे गर्नुहुन्छ भने पैसा छैन भने किन हामी बियर खानु पर्यो, किन ब्रान्डेड रक्सीहरू खानु पर्यो, गाउँको शुद्ध कोदोको रक्सी खाइदिनुहोस् न। रियल्ली कुरा हो, एकदमै सानो कुरा हो, सामान्य कुरा हो, तर हामीले खर्च गर्ने यो कुराहरूमा एकदमै खर्च हो। आफूसँग पैसा एकदम कम छ, मेरो जीवन स्तर निम्न स्तरको छ भने होइन, अब म्याक्सिमम् है मैले दुरुपयोग कुरा गरेको, फेरि सदुपयोग गर्न त परिहाल्यो, पढाउनु पर्यो, खानु पर्यो, सबै कुरा गर्नु पर्यो। दुरुपयोग गर्नलाई एकदमै विचार गर्नुपर्छ होइन। आफ्नो आवश्यकताभन्दा अत्यावश्यक कुराहरू मात्रै खरिद गर्ने होइन, आवश्यक कुराहरू मात्रै, अनावश्यक कुराहरू हुन्छ त्यो मन पर्यो होइन किनिदिइहालौँ भन्ने खालको कुराहरू गर्नु भएन। अहिले जति पैसा जोगाउन सक्यो नि हामीले लगानी गरेर हुन्छ वा बचत गरेर हुन्छ, जे गरेर हुन्छ, पैसा जति जोगाउन सक्यो नि पछाडि अलि पछाडि जिन्दगी धेरै राम्रो हुनेछ है साथीहरू। 25 वर्षसम्म त सबै पढाइसढाइ कम्प्लिट हुन्छ, तिनै पढे पनि कम्प्लिट हुन्छ। 25 देखि 40 वर्ष, 15 वर्ष काम गरेर एनी how जिन्दगी अगाडि बढाउन सकियो भने र वा भनौँ पैसा जोगाउन, पैसा बचत गर्न सकियो, लगानी गर्न सकियो, आफूसँग पैसाको लागि अलिकति टेन्सन भएन होइन, केही इमर्जेन्सी परिहाल्यो भने पनि टेन्सन भएन भने यो 15 वर्ष अति मेहनत गरेर दुःख गरेर उडेको चरा खसारा भए पनि पैसा जोगाउनु होला, त्योभन्दा पछाडि ठुलो आवश्यकता पर्नेछ। साथीहरू, यो भिडियो उत्कृष्ट भिडियो होइन, एकदमै सामान्य भिडियो, एकदम तल्लो लेभलको लागि। कसरी हुन्छ पैसा जोगाउनु भन्ने हिसाबले पैसाको पावर कस्तो हुन्छ भन्ने कुराहरू अहिले थाहा होला नि, पैसाको पावर कस्तो हुन्छ भन्ने कुरा। कसैसँग सावटी माग्नुहोस् त, उसको आँखामा हेर्नुहोस्, उसले पैसा दिन्छै दिन्न, उसको आँखाले भनेर हुन्छ पैसा दिन्न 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 भनेर। त्यसकारण बुझ्नुहोस्, यतिखेर तपाईँ हामीले बुझ्नुपर्छ पैसाको भ्यालु। जब बुझ्छौँ नि तब राम्रो हुनेछ, जब बुझ्दैनौँ नि तब केही पनि राम्रो हुने छैन, भद्रगोलमा जिन्दगी जानेछ साथीहरू। कि पढेर कि पढेर, सकेसम्म पढ्न नखोज्नुहोस्, भोग्न नखोज्नुहोस्, पढेर सिकेर जान्नुहोस्। यति भन्न चाहन्छु साथीहरू, पैसाको सही सदुपयोग गर्नु, आफ्नो खर्चमा अत्याधिक रूपमा कटौती गर्नुहोस्, कसैको देखासेखी नगर्नुहोस्, आफ्नो कमाइ अनुसार आफ्नो योग्यता अनुसार चल्नुहोस्। कसैले नर्मल कुरा खसीको मासु खान्छ भने आफ्नो पुग्दैन भने कुखुरा मासु खाइदिनुहोस् होइन। कसैले 2000को जुत्ता लाउँछ भने आफ्नो पुग्दैन भने 700को जुत्ता लगाइदिनुहोस्, केही फरक पर्दैन। तर पैसा जोगाउनुहोस्, लगानी गर्नुहोस्, बचत गर्नुहोस्। पैसाको अत्यन्तै इम्पोर्टेन्ट छ पैसा जिन्दगीमा। पैसा एउटा माध्यम हो, यही माध्यमलाई जोगाउने हो हामीले। यो माध्यमलाई जोगाउन सकिएन भने भद्रगोल हुन्छ है साथीहरू। सबैलाई बेस्ट अफ लक। मैले यति कुरा गरेँ, यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जति जानी नजानी जति कुरा गरे पनि यो एकदमै सबैको लागि राम्रो होस् भन्ने हेतुले नै यो भिडियो रेकर्ड गरेको हो। राम्रो गर्नुहोला, योजना बनाउनु सबभन्दा ठुलो कुरो। योजना बनाएर तपाईँ 15 दिन एक महिना चल्न सक्नुभयो भने तपाईँको लाइफ सेट भन्न खोजेको बानी पर्छ। त्यो तपाईँको एक महिनासम्म त्यही बानी गर्नुभयो भने एक वर्ष बित्छ, एक वर्षपछि त तपाईँको जिन्दगीभर बानी त्यही हुन्छ। त्यो राम्रो बानी भयो भने त अनि सबै कुरा जोगियो, सबै राम्रो भयो नि त। रमाइलो भनेर होइन, गलत कार्यहरू गरेर रमाइलो हुँदैन। रमाइलो ध्यान गरेर पनि रमाइलो लिन सकिन्छ, खुसी लिन सकिन्छ है। यो कुराहरू पनि बुझ्नु होला। यति भन्न चाहे साथीहरू, यो मेरो भिडियो यत्तिकै लागि हो। यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, साथै लाइक साइक गरिदिनु होला। अनि कोही नयाँ आउनुभएको छ, मन परेको छ भने सब्सक्राइब पनि गरिदिनु होला। सबैको जय होस्। पैसाको पावर, पैसाको शक्ति बुझ्नुहोस्। जसरी हुन्छ पैसा जोगाउने, लगानी गर्ने र आफ्नो इन्कम अनुसार, आफ्नो इन्कम यहाँ छ भने खर्च यतितिर पुऱ्याउनु होला। खर्च यहाँ, इन्कम यहाँ भएर चाहिँ काम भएन। यति भन्न चाहन्छु सबैलाई नमस्कार।